देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले नगर्नु होला। हामी सबैजना घाइतेदेखिबाट सम्पूर्ण देशका जेनजी समूह सब एकजुट भएर अगाडि बढ्यो भने हाम्रो हरेक माग अवश्य पुरा हुनेछ, नत्र सम्भव छैन है। हाम्रो मनमा लागेको कुरा जोरजारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। म सुरेन्द्र जङ थापा है। अस्ति भएको 23 गतेको दिनमा चाहिँ आफ्नो देशको लागि आफ्नो रगत बगाउन गएको थिइनँ, आफ्नो मागहरू राख्न गएको थिएँ। त्यो दिन चाहिँ सरकार पक्षबाट दमन भएर हामीलाई यो अवस्थामा पुर्याइदियो। कसो ज्यानको धराप नै भयो भनौँ एक हिसाबले हामीलाई। त्यसपछि हाम्रा कुराहरू यताउति हरेक कुराहरूमा हामीलाई अनेकौँ दबाबहरू कस्तो कस्तो पनि आइरहेको छ अहिलेको अवस्थामा। हामी त्यो दिनमा, त्यो आन्दोलनको दिनमा चाहिँ हामी कुनै तोडफोड गर्ने, कुनै लडाइँको लागि हामी गएको थिएनौँ। हामी सम्पूर्ण साथीहरू हामी एकजुट मिलेर राष्ट्रको लागि गएको थियौँ। त्यसमा हामी दुई मत हुनेवाला छैनौँ। र अहिले पछिल्लो समयमा सम्पूर्ण जेन्जीहरू अनेक धारका हुन्छन्, अनेक किसिमका हुन्छन्, आफ्नो आफ्नो सोच विचार हुन्छन् सबैको। कोही सबैले सबैलाई एकजुट बढाएर, सबैलाई एकसाथ बढाएर हामी देश बनाउनुको लागि लाग्नेछौँ। अरू हाम्रो कुनै पनि योजना छैन है। सबैजनालाई यहाँ जेन्जी साथीभाइहरू कतिजना हुनुहुन्छ नि, सबलाई म चाहिँ यहीँबाट घाइते साथीहरूलाई चाहिँ एकजुट है, हामीसँग जोडिनु होला है, 2400 जना जोडिनु होला हामीसँग, हामीलाई साथ दिनु होला। तपाईँहरूलाई कोहीलाई बालेन मन पर्ला, कोहीलाई रवि मन पर्ला, कोहीलाई हर्क मन पर्ला, कोहीलाई के मन पर्ला, तर सबैजना हामीसँग जोडेर अगाडि बढ्नु होला। हामी अहिले यो बात त्यो बात छोडौँ, राज्यको लागि लागौँ, नेपालको लागि लागौँ, हाम्रो स्वाभिमान जोगाउनको लागि लागौँ है साथीहरू। सबैजनाले यहीँबाट चाहिँ मैले गरेँ, हामीसँग जोडिन सबलाई विनम्रपूर्वक अनुरोध गर्दछु। देश यस्तो अवस्थामा पुगेको छ कि आज मात्र होइन, आजको दिनमा मात्र हामी शहीद भएको छैन, हाम्रो आजको दिनमा मात्र हाम्रो परिवारहरू, हाम्रो साथीभाइहरू शहीद भएका छैनन्। योभन्दा अगाडि पनि धेरै शहीदहरू भएका छन्, जस्तै निर्मला पन्त, खोइ त कहाँ गयो न्याय, उहाँलाई त शहीदैमा घोषणा गर्नुपर्ने छ। उहाँ भर्खरको कलिला हाम्रा बहिनीहरूलाई समाति समाति तर्पाई तर्पाई बलात्कार गरेर मारेको छ। यो पहिलाको सरकारहरूले केही गरेको छैन। जस्तै अहिले विपिन केसीको केसमा पनि अहिले अन्तरिम सरकारले र पूर्वको सरकारले केही बोल्न सकेको छैन। यस्तो सरकार हामीलाई कदापि मान्यता छैन भन्ने हाम्रो मूल धारा रहेको छ र त्यसकै लागि हामी लड्नेछौँ र निरन्तर रूपमा लड्नेछौँ। जस्तो अहिले हामी सबै युवाहरूको लागि आशिका दिदी एक हाम्रो लागि भगवान भएर, भगवान स्वरूप भएर चाहिँ आउनुभयो। उहाँ हामीलाई एकदमै खुसी लागेको छ। दिदीलाई मैले यहीँबाट धन्यवाद दिन चाहेँ। दिदी सधैँभरि यस्तै काम गरिरहनु होला, सबै भाइलाई एक सम्मान माया गरिदिनु होला। तपाईँलाई अग्रिम शुभकामना, अझै राम्रो काम गर्दै जानुहोला। तपाईँको लागि हामी सधैँ सधैँभर तपाईँको अगाडि हुनेछौँ, तपाईँलाई हामी सधैँभरि साथ दिनेछौँ। देशमा सबैभन्दा ठुलो कुरा भ्रष्टाचार। हामीलाई केही चाहिएको छैन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। त्यो कसले गर्छ त्यो हामीलाई थाहा छैन, कुन चाहिँ निकायले गर्नुपर्ने हो त्यो उनीहरूले आफै जान्नु। हामीले के मागेको छौँ, भ्रष्टाचार अन्त्य हुनु पर्यो। जस्तै भ्रष्टाचारहरू हाम्रो देशमा यतिसम्म थेगी नसक्नुको भ्रष्टाचारहरू भएको छ। यति ओम्नी, वाइट बडी, भुटानी शरणार्थी, जग्गा कब्जादेखिबाट अन्य मैले चाहिँ भ्रष्टाचारहरू कहाँ कहाँ कति कति भएको छ, के के छ भनेर चाहिँ पढी हेरेको त्यो दिमागमा कण्ठ गर्न नसक्ने अवस्था रहेछ। हामीले तिनीहरूलाई समातेर चाहिँ कारबाहीको दायरामा तत्काल ले है भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ हामी आवाज उठाउन गएका थियौँ। तर उल्टो सरकारले हामीलाई नै चाहिँ एउटा आतङ्ककारी घोषणा जस्तो भनेर हामीलाई नै चाहिँ गोलीको बर्सात गरायो। त्यसमा हामी एकदम घोर आपत्ति जनाउन चाहन्छु म चाहिँ मेरो तर्फबाट। र सरकारले, अन्तरिम सरकारले तत्कालीन रूपमा सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, शान्ति सुरक्षा सुशासन र तिमीहरूलाई गोली हान्न लगाउने हत्याराहरू एक एक समातेर केपीदेखिबाट को को छन् त्यहाँ सम्पूर्णलाई कठालोमा समातेर, पहिला कठालोमा समातेर हामी राख्छौँ र त्यसपछि अनुसन्धान गर्छौँ। खोइ कहाँ जानुभयो उहाँ, किन निदाउनु भयो, उहाँलाई के पुगेन के भएन? सुशीला कार्कीज्यू प्लिज भनिदिनु होला है हामीलाई, तपाईँले के गरिरहनु भएको छ? आज एउटा जेन्जी अनसन बस्छ, एउटा सिङ्गल सिङ्गल एउटा एउटालाई के मन पर्दैन एउटा अनसन बसिदिन्छ, एउटा सम्बन्धित निकायको मन्त्री आउनुहुन्छ, च्यापो समाउनुहुन्छ, लानुहुन्छ, उसको माग सम्बोधन गरिदिनुहुन्छ। उसले भन्दैछ कि हामी नेतृत्व पुरै घाइते जेन्जीको नेतृत्व गर्दैछौँ भनेर। सम्पूर्ण घाइते आफ्नो आफ्नो सोच विचारले अगाडि बढेका छौँ। खोइ त हाम्रो नेतृत्व कसले गर्नुभयो? हाम्रो नेतृत्व हामी आफै गर्ने हो। जेन्जी पुस्ताको, जेन्जी भने एउटा पुस्ता हो, एउटा समूह हो, एउटा उमेर समूह हो। कसैले कसैले निडर गर्दैन, सबैजना एकजुट भएर अगाडि बढ्यो भने मात्र त्यो सम्पूर्ण मान्छे निर्णायक हुनेछ। यो सबैलाई जानकारी गराएँ है। अर्को कुरा, हामी सबैलाई थाहा छ, ठुला पार्टीहरूलाई नि गाली गरौँ, देश कसले बिगार्या। हिजो सबै तपाईँहरू सबैलाई थाहा छ, हिजो महाकाली सन्धि, त्यसपछि गण्डकी खोला बेचेर खाने, त्यसपछि हरेक कुरा हामीले न्याय एमालेलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। हिजो चप्पल पड्काएर जङ्गलमा कुदेर हामी जस्तै जेनजी युवाहरूलाई त्यो बेलामा पनि जनआन्दोलन भनेर नाम दिएर अगाडि बढाए, कतिजनाको ज्यान गयो। आज उनीहरू करोडौँमा काठमाडौँमा आलिसान बङ्गलामा घुमेर हिँडिरहेको छन्, तर ती योद्धाहरूलाई केही भएको छैन। त्यस्तै हामीलाई पनि त्यस्तै भएछ। अहिले हामीलाई अहिलेकै केसमा हेर्ने हो भने, अहिले हाम्रै केसमा चाहिँ हेर्ने हो भने अब विभिन्न हामीलाई तनावहरू, विभिन्न समस्याहरू, स्वास्थ्यमा समस्या जस्तै एम्बुलेन्सहरू जस्तोको कुरामा चाहिँ उनीहरूले कति गरिरहनु भएको छ, तर हामीलाई त्यो सेवा सुविधा चाहिँ हामीलाई कुनै पनि उपस्थित भइरहेको छैन, कुनै पनि हामीलाई काम लागिरहेको छैन। त्यसैले म यसमा एकचोटि सरकारहरूलाई चाहिँ, अन्तरिम सरकारलाई ठुलो काम गर्न नसके नि सानसानो कुरामा चाहिँ ध्यान पुर्याइदिनु होला, बिरामीलाई सहज र सजिलो बनाइदिनु होला। जस्तै हामीलाई के चाहिन्छ, हामीलाई त केही चाहिएकै छैन क्या। हामीलाई सिङ्गो नेपाल बन्नु पर्यो, सिङ्गो देश बन्नु पर्यो। एउटा हाम्रो देश भने त नेपाल एउटा कस्तो तालले चाहिँ सिर्जना भएको देश, एउटा साझा फुलबारी, सबै आउँ घुमौँ, एक आपसमा सबैजना मिलौँ, एक अर्काको बिच कोही द्वन्द्व नगरोस् भनेको छौँ। तर आज हामी एक आपसमा हामीलाई विभिन्न पार्टी बहुदल बनाएर सबैजनालाई एउटा एउटा अनावश्यक कुरामा चाहिँ द्वन्द्वमा चाहिँ लाने हिसाबले अगाडि बढाइरहेका छन् सबैजनाले। उहाँहरूलाई खबरदार, कसैको कुरा नमानिदिनु होला। यो काङ्ग्रेस एमाले माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सकिए, अब गए। अब देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले नगर्नु होला। हामी सबैजना घाइतेदेखिबाट सम्पूर्ण देशका जेनजी समूह सब एकजुट भएर अगाडि बढ्यो भने हाम्रो हरेक माग अवश्य पुरा हुनेछ, नत्र सम्भव छैन है, सम्भव छैन। यहीँबाट जानकारी गराएँ, यस्तो जेनजी आन्दोलन नेपालमा मात्र भएको छैन, अन्य देशहरूमा नि भएको छ। अन्तरिम सरकार अन्य देशमा पनि गठन भएको छ, तर जेनजीको माग जहाँ पनि तुइएको छ। अब वीर गोर्खालीले त गोली 24 घन्टामा सरकार फालेर चाहिँ एउटा ब्रेक तोड गरिसकेको, ब्रेक तोडिसकेको छ। अब एकचोटि हाम्रो माग पनि पुरा गर्छौँ हेर भनेर अरू देशलाई हामी नेपाली कति स्वाभिमानको हुन्छ, हामी नेपालीको पावर कति छ भनेर देखाउने बेला आएको छ। त्यसैले सबैजना साथीहरू, सबैजना जेनजी साथी, घाइते साथीहरू, हामीसँग प्लिज प्लिज तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला, मेरो विचारले आउनु पर्दैन, मेरो विचारले आउनु पर्दैन, तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला। तर सबै विचार चाहिँ अन्तिममा एक हुनैपर्छ। नेपाल भन्नु पर्यो, सुखी शान्ति समृद्धि नेपाल हुनै पर्यो। नेपाल सुख शान्ति समृद्धिमा लाग्नै पर्छ। त्यो बाटो नेपालले अब अपनाउनै पर्छ, त्यो कसैले अपनाइदिनेवाला छैन, त्यो हामी स्वयं आफैले अपनाउन पर्नेछ। जस्तै ल ठिक छ, तपाईँहरूलाई कतिजना साथीहरूलाई चाहिँ मदन भण्डारीको नाम सुन्नु नै भयो होला, उहाँ त हाम्रो नेपालको सांसद, ठिक छ, त्यही मार्गमा हिँडौँ, हिँडौँ न मार्गमा। फेरि मदन भण्डारीले के भन्नुभएको थियो, उहाँको ज्यान कसरी गयो? उहाँले हजार सामन्तीवादहरूले राज गर्नुभन्दा बरु एउटा सिङ्गो राजा रहेर जनताको शासन चल्यो भने देशले अवश्य उन्नति लिनेछ भन्नेको त्यही एउटा शब्दमा मदन भण्डारीले ज्यान गुमाउनु पर्यो। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ, हाम्रो मनमा लागेको कुरा जोरजारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। शिक्षामा सुधार चाहियो, स्वास्थ्यमा सुधार चाहियो, यातायातमा सुधार चाहियो, भ्रष्टाचार को अन्त्य हुनु पर्यो। देशमा युवाले रोजगार नपाएर दिनदिनै विदेश जाने, अर्काको देशमा भाँडा माझेर, मसँग एउटा विदेशमै बस्ने एउटा बहिनीले फोन गरेर रुनुहुन्छ, उहाँ मैले चिनेको छैन, को चिनेको छैन, मेरो कुनै आफन्त पनि होइन, को पनि होइन, मैले बोलेको कुराहरू देशको लागि गरेका योगदानहरू सम्झेर दाइ प्लिज, हामी त फिनल्यान्डमा छौँ, हामीलाई के को खाँचो छ, हामी सम्पन्न राष्ट्रमा छौँ, तर नेपाल किन यस्तो हुँदैछ दाइ? म नेपाललाई केही गर्न चाहन्छु, तर नेपाललाई केही गर्ने वातावरण छैन। प्लिज हामीलाई त्यो नेपाल, हामी युवाहरूको लागि केही गर्ने वातावरण मिलाउने एउटा ठाउँ बनाइदिनु। नेपाल एउटा फुलबारी हो, सबैजना एउटा नेपाली रातो झन्डाको छाना मुनि बसेर सबैजनाले देशको बारेमा बोल्न पाउने एउटा अधिकार चाहिँ नेपाल सरकार सामु किन उनीहरूले प्रस्तुत गर्दैन? यो एउटा वातावरण मिलाइदिनु भनेर उहाँ रुनुहुन्छ। दाइ म नेपालै आउँछु, नेपालकै लागि केही गर्छु, तर नेपालमा एउटा बस्ने वातावरण क्रिएट गरिदिनु भन्नुहुन्छ। युवाहरूलाई नेपालमा बस्ने वातावरण छैन, पढ्न चाहन्छन् नेपालमा राम्रो पढ्ने व्यवस्था छैन, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, कतिपय स्वास्थ्यको हरेक स्वास्थ्यमा गएर हेर्ने हो भने कति एउटा सिटामोलमासम्म भ्रष्टाचार गरेका छन्, कति हामीले नै सुनेका छौँ, कतिपय ठाउँहरूमा एउटा सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। यो कसले बनायो? यो कसले बनायो? हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई नै भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ, कसले के गर्यो? तर कसैले केही गर्दै रहन्छ। त्यही भएर एकचोटि सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ, नत्र देश रहँदैन है, देश रहँदैन। देश उठाएर चाहिँ कसैले पनि लाँदैन, तर देशको जनताहरूसँग स्वाभिमान, जनताको स्वाभिमानमा खेलिन्छ। आज त्यही खेलिरहेछ। हिजो नेपालमा पैसा, नेपाली पैसाले मान्छे किनबेच हुन्थ्यो भन्ने सुनेको थियो, आज त डलर चल्न थालेको छ, डलरमा किनिन्छ रे। मिराज ढुङ्गानाज्यू, तपाईँलाई मैले यहीँबाट भने, तपाईँले जेनजीको नेतृत्व गर्नुभयो, तर जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्न थियो, हामी लड्यौँ मैदानमा गएर, तपाईँ पनि एक हिसाबको जेनजी नै हुनुहुन्छ। तर तपाईँ एक्लै आज किन हिँड्नुहुन्छ? तपाईँ भन्नुहुन्छ सम्पूर्ण घाइतेको सम्पूर्ण जेनजीको हामी नेतृत्व गरिरहेछौँ। खोइ त हामीसँग तपाईँले कहाँ भेट्नुभयो? तपाईँलाई मैले कतिचोटि म्यासेज, कल, फोन गरेँ होला, तपाईँले उठाउनु भयो? तपाईँ आफै जानुहुन्छ मन्त्रीमण्डलमा मन्त्री खानालाई। जेनजीहरूले किन खानु पर्यो मन्त्री अहिले तत्कालै? खाउँला नि बिस्तारै, पहिला देश बनाउन लागौँ, चुनाव गराउन होइन। सरकार, अन्तरिम सरकार चुनाव गराउनलाई हतार गरिरहेको छ। जेनजीका साथीहरू अहिले अन्तरिम सरकारमा भयो नि मन्त्री खाएर चाहिँ आफ्नो ठाउँ चाहिँ सुरक्षित गरौँ है भनेर लागिरहेका छन्। त्यसरी त नेपाल बन्दैन, झन् सिद्धिन्छ। हामीले चुनाव गराउनलाई आन्दोलन गरे पनि होइन, कोही मन्त्री खानलाई आन्दोलन गरे पनि होइन, हामीले सुशासन चाहेर आन्दोलन गरेको हो। यो सुशासन हामी ल्याएर छाड्छौँ। हामी मरेर, म त मरेर हुन्छ, हामी मरेर हुन्छ, लडेर हुन्छ, सुशासन ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? व्यवस्था फाल्न पऱ्यो भने म पछि हट्नेवाला छैन, फाल्न पऱ्यो फालिदिने हो, केही छैन। धारा उपधारा कति छ कति छ, यसो विचार गर्यो, लौ न सर यो चाहिँ हाम्रो यसरी ल्याइदिनु पऱ्यो। यो भ्रष्टाचारलाई हामीलाई मार्ने भ्रष्टाचारीहरूलाई, यिनीहरू त मार्ने ज्यान मारेर मात्र होइन, भ्रष्टाचारी पनि हुन् के, यिनीहरूलाई लर समातिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस्, चोखो छन् छुट्छन् होइन भने समातिदिनुहोस् तत्काल एउटा। ल उसले धम्माधम धम्की दिइरहेछ, ल सक्सेस भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ कि हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई त तत्काल सोधेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो, कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजी हो, कुन चाहिँ एनजी हो, कसले छाने आयो गृहमन्त्री? सकिन्छ काम गरिदिई, सकिन्न छोडिदिने हो भने त अर्को युवा आउँछ, जोसिलो युवाहरू धेरै छन्, उहाँ जत्तिकै सोच बोकेका, उहाँ जत्तिकै हुटुटी बोकेका, उहाँ जत्तिकै नेपाल बनाउने मान्छेहरू यहाँ दुखी छैन, कमी छैन है, धेरै नै छन्। त्यही भएर एकदमै हुन्छ। सबैजनालाई मैले के आग्रह भन्दैछु भने यहीँबाट सबै साथीहरू एकजुट हौँ। नेपाल नरहने अवस्थामा रहिसकेको छ। नेपाल नरहने भनेर नेपाल सकिने होइन, कसैले किनेर लाने होइन, यहाँको मातृभूमि उठाएर लाने होइन, नेपाली जनताको स्वाभिमानमाथि खेलबाड हुने हो। त्यही भएर यो भइसकेको छ, सबैजना एकजुट हौँ। अब यो व्यवस्थाले केही दिन सक्दैन, यसको निष्कर्ष हामी सबैजना पुगिसकेकै छौँ। केही हुनेवाला पनि छैन, यिनीहरूसँग ढोगेर केही हुनेवाला पनि छैन। सबजना एकसाथ भएर एकचोटि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लिउँ, एकचोटि हेरौँ है। जापान, बेलायतदेखिबाट अन्य ठुलै डेनमार्क, नेदरल्यान्ड, नर्वे, कुवेत, दुबईदेखिबाट अस्ट्रेलियासम्ममा सबैले गर्दै हुन्छ। संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले मात्र देश चलेको छ, त्योभन्दा अरू कसैले चलाउन सक्ने अवस्था छैन। र प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन है, प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन, सम्पूर्ण जनताको भोट लिएर गएका हुन्छन्, यति पावरफुल हुन्छन् यिनीहरू। संसदीय व्यवस्थामा भएका मन्त्रीले त देश सिद्ध्याउँछन् भने प्रत्यक्ष जनताबाट प्रधानमन्त्री भएर गएपछि अलिकति मात्र उनीहरू बिग्दियो भने के हुन्छ? तलतिर झर्दैन नेपाल, जाने त उता उता खोला खोलै हो, जता खोला पुग्छन् त्यतै जाने हो। त्यसका लागि भए पनि अभिभावकको रूपमा संवैधानिक राज संस्थाको अब आवश्यकता छ। यसलाई सबै मिलेर एक एक मिलेर सबैजनाले साथ दिउँ होला। र अब साई शक्ति युवा नेपालद्वारा यही 1 गते सामुखुसी चोकबाट नारायणहिटी दरबारसम्म हाम्रो राजा आउँदैछन् भन्ने नारासहित अगाडि बढ्न लाग्नु भएको रहेछ। उहाँहरूलाई सबैले साथ दिउँ, युवाहरूको बोली आवाज उठाइदिनु होला। उहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्दैछु, जेनजीहरूलाई जे आवश्यकता छ त्यसकै लागि सरकारलाई दबाब दिनु होला। सबैजनाले मिलेर देश बनाउन लागौँ। एकचोटि सुन्दर सुन्दर शान्त भएको देश सबैजनाले एकचोटि हामीले जस्तो कल्पना गरेका छौँ, हाम्रो दिमागमा जस्तो देश सोचेका छौँ त्यही देश बनाउनलाई सबैजना एकजुट भएर लागौँ। यो वादी त्यो वादी छोडिदिउँ, जुन जुन वादी भयो नि पछि गरौँला, चुनाव लड्न मन लागेको छ भने पछि लडौँला, पहिला सुरु चाहिँ देश बनाउँ है, त्योभन्दा अरू केही नसोचौँ। मन्त्री खान पऱ्यो भने खाउँला, पार्टी खोल्न पऱ्यो भने खोलौँला, के केमा लाग्नु छ लागौँ, अहिले देशका लागि लडौँ, देशको लागि लडौँ। त्यही भन्दै सबैजनालाई आग्रह गर्दछु कि सबै साथीभाइहरू आइदिनु होला, बुझिदिनु होला, एकचोटि इतिहास हेर्नुपर्छ भने इतिहास हेरिदिनु होला, पढिदिनु होला, योभन्दा आगामी दिन कस्तो हुँदैछ अन्य देशहरूबाट लिनु होला। आफ्नो घरमा भएका बुढा बाहरूसँग एकचोटि निरङ्कुश शासन रे भनेर हल्ला फिजाउने त्यो के हो त्यसको बारेमा बुझिदिनु होला। पक्कै पनि राजा निरङ्कुश थिएन, पक्कै पनि राजाले देश बेचेका छैनन्, पक्कै पनि देश राजाले जनता मारेका छैनन् भन्ने उहाँहरूले त्यहाँबाट स्पष्ट हुनुहुन्छ र उहाँहरू सबैजना ढकढकाउनु पर्दैन, डराउनु पर्दैन। राजा चाहिन्छ भन्दाखेरि मर्न पनि पर्दैन, केही हुँदैन। जे हो, जे अस्तित्व हो त्यो बोल्नुपर्छ, जे सत्यता हो त्यो सत्यता बोल्नुपर्छ। नेपाली नागरिकको यही हो पहिचान। त्यही भएर सबैजनाले यो कुनै पनि पार्टीवादको कुरा नगरौँ, कुनै पनि के के हो त्यो आफ्नै ठाउँमा छ, तर सबैले देश बनाउनलाई एकजुट हुने हो भने एकचोटि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संवैधानिक राज संस्थाको माग सबै एकजनाले राखौँ। त्यसपछि हामी सुन्दर नेपाल, शान्ति नेपाल र समृद्धिको बाटोमा हिँड्नेछौँ अवश्य। हस्, जय नेपाल।
त्यो भएको युवा सर्वप्रथम म यहाँ आज किन उपस्थित भयो भने एउटा देशको लागि एउटा अहिलेको स्थितिमा देशलाई के आवश्यकता पर्नेछ त्यो माग राखेर हामी युवा सडकमा उत्रेको थियौँ, तर हाम्रो माग पुरा भएन भनेर यहाँ आज एउटा आवाज उठाउनु पर्यो भनेर यहाँ आएको छु। सुरुमा सर्वप्रथम प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अहिलेको आवश्यकता छ, किनभने देश एउटा हामीले स्वतन्त्र व्यक्तिलाई छान्न पाए एउटा समृद्ध सुशासन ढङ्गले अघि बढ्न सक्छ। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। र दोस्रो कुरा म अन्तरिम सरकारलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामीलाई तत्काल यो आन्दोलनमा गोली हान्ने आदेश दिने सिडिओ तथा केपी शर्मा ओली पूर्व प्रधानमन्त्री र आइजिपी सम्पूर्णमा छानबिन गरी तत्काल पक्राउ गर्न माग गर्दछु। किन पक्राउ गर्न सकेन? एक महिना बित्यो, यसको उत्तर खै सुशीला कार्कीज्यू, तपाईँले त हामी पक्राउ गर्छौँ हतियार भन्नुभयो, खै छाती छातीमा गोली हान्नुभयो, हान्नलाई आदेश दियो, खै त्यो त अहिलेसम्म पक्राउ भएको छैन। हामीलाई आतङ्ककारी भनेको छ, आमा बुबाहरू त त आतङ्ककारी हो भन्छस्, रुन्छन् कराउँछन्, किन आन्दोलनमा गइस् भन्छन्। दिनरात यो सुन्दाखेरि के हुन्छ होला भन्नुहोस्। हामी छोरा छोरीले आमा एउटा पीडाले रुइरहेको हुन्छ, कति शहीदहरू भए तिनीहरूलाई पक्राउ गरेको खै, त्यो गोली हान्ने आदेश तिनीहरूलाई पक्राउ गरेको खै सुशीला कार्कीलाई यो माग गर्दछु। र यत्रो पैसा थियो नेताको घरमा, शेरबहादुर देउवाको घरमा कति पैसा जर्यो, त्यसको छानबिन खै, त्यो पनि म प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा देशमा एउटा यो माग पुरा भएन भने, हामी गोली खाएको युवाले न्याय पाएन भने अब हामीले अर्को बाटो रोज्नुपर्नेछ, संवैधानिक राज संस्थाको बाटो रोज्नुपर्नेछ। इतिहास हेर्दाखेरि, इतिहास पढ्दाखेरि हामीले राज संस्था भएको बेलामा के के विकास भयो, कस्तो भयो, कति भयो, सबै पढ्यौँ। तर अहिलेको दलीय सरकार जब 65-63 जनआन्दोलनपछि राज संस्था हट्यो तब देश एउटा दलदलमा फस्यो र कुन अवस्थामा गयो। राज संस्था भएको बेलामा कति विकास भएको छ हामीले उदाहरण हेर्नु, राजमार्ग हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, अस्पताल हेर्नुहोस्, अहिले के छ? केही छैन। एउटा सरकारी स्कुलमा पढ्यो भने ए त त सरकारी स्कुलमा पढ्छस् त्यसो भन्छ, प्राइभेट स्कुलमा पढ्यो ओहो त त प्राइभेट स्कुलमा पढ्छस् त्यसो भन्छ। किन यो सरकारी र उतो विवाद भयो? राज संस्था भएको बेलामा यस्तो थियो? थिएन। स्वास्थ्यमा अहिले यही नेताहरू सरकारी अस्पतालमा उपचार गर्न लागेका छन्। राज संस्था भएको बेलामा कति विकास थियो? यसको उदाहरणहरू प्रष्ट छ। त्यही कारण अब यो व्यवस्थाले, यो सिस्टमले हामीलाई न्याय दिएन भने हामीले राज संस्था नै, संवैधानिक राज संस्था नै बाटो रोज्नुपर्छ भन्दै मेरो माग यहाँ राख्दै यहाँबाट अन्त्य हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ, आफू घाइते हुँदा हुँदै पनि राज संस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ।
लागेको घाइते। मेरो चाहिँ के छ भन्दाखेरि यो सरकारलाई चाहिँ मेरो एउटा छोटो होइन, अब देशलाई हुने हाम्रो माटोलाई सुहाउने खालको एउटा चाहिँ म माग राख्न गइरहेको छु। यो मागलाई चाहिँ हाम्रो बलिदानबाट बनेको सरकारले चाहिँ यो सम्बोधन गर्नुहुन्छ भन्ने एउटा अपेक्षासहित म यहाँ बोल्दैछु होइन। म सुरुमा चाहिँ के भन्छ, यस्तो छ माग चाहिँ मेरो सुरुमा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित यो छ होइन। प्रत्यक्ष जनताबाट निर्वाचित यदि भएन भने होइन, यही व्यवस्था रहिरह्यो भने चाहिँ जस्तो हिजोको दिनमा 2062बाट लड्दै पढ्दै आयो होइन, यही जसरी पनि काङ्ग्रेसकै आउँछ, एमालेकै आउँछ, माओवादीकै आउँछ होइन, जो आउला त्यही पनि कोही पनि चेन्ज पनि हुन्न होइन, विकास पनि राम्रो हुन्न। हामीले भनेको जस्तो राम्रो मान्छे माथि पुर्याउन सक्दैन। माथि नपुर्याइसकेपछि यो हामीले खोजेको, हामीले भनेको जस्तो उयो चाहिँ हुनै सक्दैन क्या। अहिले भएको पनि त्यही हो होइन। यही व्यवस्थाको विरुद्धमा हिजो हामीले यो आन्दोलन गऱ्यौँ होइन, यही भ्रष्टाचारको विरुद्धमा आन्दोलन भयो, यत्रोजना मऱ्यो, यत्रोजना लड्दै पढ्दै होइन, यस्तो भयो, हामी सबै घाइते भयो। त्यही भएर यो व्यवस्थाको विरुद्धमा उयो छौँ। त्यही भएर सुरुमा म चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री गर्नुहुन्छ र गराउनै पर्छ भन्ने एउटामा छु। दोस्रो चाहिँ सांसद चाहिँ मन्त्री हुन नपाउने होइन, सांसद चाहिँ मन्त्री हुन नपाउने चाहिँ यो लागू गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। किनभने सांसद चाहिँ हाम्रो कस्तो छ भने हामीले देख्दै आएको कुरा हो कि जस्तो एउटा चुनाव अगाडि चाहिँ सांसदहरू चाहिँ गाउँमा जान्छ होइन, त्यहाँ रक्सी मासु भात खसी ससी काटेर चुनाव लडिरहेको हुन्छ क्या उनीहरू, हामीले सबैले देखेकै कुरा हो नि यो त होइन। अनि त्यो मात्रै होइन, भोट पनि किनेर उहाँहरूले चुनाव जितेर जानुहुन्छ क्या। चुनाव जितेर गइसके पछाडि पनि उहाँहरू मन्त्री बन्नु पऱ्यो, फेरि मन्त्री बन्नलाई पनि पैसा तिर्नु पऱ्यो, यो त हामीलाई थाहा भएको कुरा हो क्या। मन्त्री पैसा तिरेर मन्त्री भएपछि चुनावमा खर्च गरे प्लस त्यो मन्त्री बन्नलाई चाहिँ खर्च गरेर पैसा त उठाउनु पऱ्यो। त्यहाँ उसले देशको माग हेर्ने कि त्यो ऊ हेर्ने त होइन। त्यही भएर सांसद चाहिँ मन्त्री हुन नपाउने यदि त्यो भयो भने। अनि अर्को कुरो चाहिँ एउटा जिल्लामा चाहिँ एउटा मात्रै सांसद भए पुग्छ क्या। जब सांसद मन्त्री बन्न नपाएपछि एउटा जिल्लामा एउटा मात्रै सांसद भए पुग्छ, एउटा दोस्रो यो भयो होइन। अनि त्यो पछि दुई कार्यकाल मन्त्री या प्रधानमन्त्री या सांसद दुई कार्यकालभन्दा बढी मन्त्री या प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनैपर्छ। यदि भएन भनेदेखि चाहिँ जस्तो अहिले जुन हिसाबले अगाडि बढिरहेको छ मन्त्री पदको लागि पावरमा बस्नुलाई होइन, पावरमा बसिरहनु हुन्छ, अनि उनीहरूको पावरमा बस्दा बस्दा घोटाला गरिसकेको हुन्छ नि, त्यो निकाल्ने छानबिन गर्ने कसले त होइन, अख्तियार उनीहरूकै सबै उनीहरूको छानबिन गर्ने मान्छे हुन्न। त्यही भएर दुई कार्यकाल, ताकि ऊ भोलि निस्किसके पछाडि नयाँ सरकारले चाहिँ उसको पनि घोटाला यदि छ भने होइन निकाल्न सकियोस्, त्यसको लागि सांसद चाहिँ दुई कार्यकाल भन्दा उनहोस् होइन। अनि त्यसपछि यो समानुपातिक व्यवस्था खारेज हुनुपर्छ। समानुपातिक के को लागि? गर्लफ्रेन्डलाई चाहिँ मन्त्री के अरे यो सांसद बनाउनलाई, बुढीलाई चाहिँ मन्त्री पद खुवाउनलाई, सांसद बनाउनलाई, यसको लागि हो त सांसद पद, नभए पैसा तिर्ने अनि फेरि त्यो उ गर्नलाई हो त यो के अरे समानुपातिक व्यवस्था। त्यही भएर समानुपातिक हट्नुपर्छ, जनताबाट प्रत्यक्ष हुनु पर्यो सांसद होइन। अनि तेस्रो कुरो राजा, संवैधानिक राजा चाहिँ म चाहिन्छ भन्छु होइन। संवैधानिक राजा किन चाहिन्छ भन्दाखेरि जो पनि हामीले चाहिँ जज गर्ने भनेको विगतको कुराहरूले जज गर्ने हो क्या होइन। विगतमा चाहिँ के के काम भयो, नेपालको हितमा के भयो, नेपालको हितमा के भएन होइन, कति देश विकास गर्यो कति गरेन, कहाँ के भयो भन्ने हिसाबले चाहिँ जज गर्ने होइन। त्यो हिसाबमा राजाहरूले चाहिँ 2017बाट प्रत्यक्ष उ गर्नु भएन। 2017बाट न त्यतिखेर टेक्नोलोजी थियो, न कुनै एडभान्स के त्यस्तो केही पनि थिएन नि त, प्रविधिहरू विकासहरू केही पनि थिएन नि त। त्यतिखेर पनि उद्योग कल कारखाना खाना होइन, अनि शिक्षा स्वास्थ्यदेखिबाट सबै उहाँहरूले पुर्याइदिनु भएको थियो भनेको रोजगारको लागि उद्योग कारखानाहरू खोलिदिएको थियो होइन। अनि शिक्षाको लागि गाउँ गाउँमा स्कुल खोलिदिएको थियो कि, सरकारी स्कुलहरू गाउँ गाउँमा छ, यो सबैलाई थाहा छ। अनि स्वास्थ्यको लागि यो पुरै के अरे जिल्ला अस्पताल एउटा अञ्चलमा एउटा होइन, लगायत ठुल्ठुलो हस्पिटलहरू जहाँ जहाँ चाहिन्छ प्रत्येक ठाउँमा बसेर त्यही हस्पिटलमा यो गणतन्त्रको दलालहरूले उपचार पनि गराइरह होला होइन। त्यही भएको कारणले यस्तोहरूलाई हेर्दाखेरि अहिले जब 62बाट हाम्रो नेताहरूले भनौँ न गणतन्त्र आयो भन्छ होइन, गणतन्त्रमा झन् हुनुपर्ने हो नि त विकास त होइन, भएको चिजलाई पनि सिद्ध्याउनु भयो क्या उहाँहरूले, के चाहिँ गर्नुभयो त? कोही छ ल मैले यो गरेँ भन्ने केही छ? त्यस कारणले गर्दाखेरि सबै के छ त भन्दाखेरि एउटै कुरो छ, भ्रष्टाचार छ, लुट धन्दा छ, नेपाललाई गुलाम बनाएको छ, हामी नेपाललाई गुलाम बनायो। विदेश जाँदाखेरि नेपालीको इज्जत भनेको अब त्यो के भन्ने, अब यो नसुन्दा नराम्रो लाग्दा होइन, यो के अरे बेल्चा साबेल हान्ने हुन्छ नि, त्यस्तो मान्छेभन्दा अरू केही पनि हेर्दैन विदेशीहरूले। यही हो त हाम्रो हैसियत होइन। हिजो राजाले राजा हुँदाखेरि यही थियो त हामी नेपालीको हैसियत होइन। त्यही भएर संवैधानिक राज संस्था चाहिन्छ र प्रत्यक्ष जनताबाट निर्वाचित चाहिँ हामीले भोलि प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्री चुन्दाखेरि भोलि त्यो मान्छे होइन नराम्रो काम गर्यो, भोलि त्यस्तो सन्धि नराम्रो गर्ला होइन, त्यसमा रोक्ने कसले त? राष्ट्रपतिले रोक्न सक्छ? राष्ट्रपतिले त अस्ति नागरिकता विधेयक पास गरिदियो होइन, त्यो राम्रो कि नराम्रो त ल होइन, त्यो राष्ट्र अनि नेपाल के हुन्छ त त्यो हालतमा? त्यही भएर राजा चाहिँ एउटा देशको अभिभावकको रूपमा, एउटा बलियो खम्बाको रूपमा, अन्तर्राष्ट्रियको लागि इज्जतको रूपमा पनि, नेपालीको इज्जतको रूपमा पनि संवैधानिक राष्ट्र चाहिन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित चाहिन्छ र मन्त्री चाहिँ के अरे सांसद चाहिँ मन्त्री हुन पाउनुहुन्न, एउटा जिल्लामा एउटा सांसद भए पुग्छ। अनि यति भयो भने नेपाल चाहिँ हामीले सोचे जस्तै हुन्छ भन्ने छ होइन। यदि तपाईँहरू यो हाम्रो बलिदानबाट बनेको सरकारले यदि यो पुरा गर्न सक्नुहुन्न भने चाहिँ होइन, फेरि गोली ठिक पार्नुहोस्, फेरि तपाईँहरूको गोली ठिक पार्नुहोस् होइन, हामी खान रेडी छ, तपाईँहरू हान्न तयार हुनुहोस्, हामी गोली खान तयार छौँ। हस्, धन्यवाद। यही।
धेरै धेरै धन्यवाद भाइ। यो संवैधानिक राजतन्त्र र चेक एन्ड ब्यालेन्स र गलत गर्नेलाई चाहिँ ट्र्याकमा ल्याउनुको पनि राजतन्त्र अनिवार्य छ भनेर चाहिँ जानुभयो। त्यसै गरी आफ्नो भनाइहरू अब हुने यो पर्सि 1 गतेको लागि चाहिँ कार्यक्रमहरू र सबै आफ्नो भनाइहरूलाई लागि निरन्तर रूपमा चाहिँ राज संस्था र राजा चाहिन्छ र राष्ट्रिय व्यवस्थाहरूमा।